नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
विशेष म सुमन प्रधान, कालेबुङ हिल सोसल वेलफेयर फाउन्डेसनका संस्थापक सचिव, अनि यहाँ हाम्रा नवोदित गायक सुजन भुजेल, अनि यहाँ हाम्रा संस्थाका अध्यक्षिका दिपिका कार्की। र विशेष त के थियो भन्दाखेरि अब हामीले कालेबुङ हिल सोसल वेलफेयर फाउन्डेसनकै ब्यानरमा यो दोस्रो एल्बम हामी समथार हाई स्कुलमा 9 तारिक विमोचन गरिरहेका छौँ। अन्त यो चाहिँ तपाईँको कालेबुङ हिल सोसल वेलफेयर फाउन्डेसनकै दोस्रो प्रस्तुति। हामीले यो पहिलो चाहिँ हामीले भाग 1 चाहिँ यसको लास्ट इयर अगस्त 5 तारिक 2018 मा हामीले टाउन हलमा यसलाई विमोचन गरेका थियौँ। र फेरि योपालि चाहिँ सम्बन्ध तिम्रो मेरो हामीले यो यहाँ हाम्रो सुजन भाइको सुमधुर आवाजमा अनि मेरै शब्द सङ्गीतमा 5वटा गीतको एउटा कलेक्सन गरेर हामीले त्यो एल्बम विमोचन गरिरहेका छौँ।
र यसको लागि बहुत दिनदेखि हामी सोच्दै थियौँ है, र हिजोअस्ति मात्र हाम्रो चेयरम्यानज्यूले यो बाटोको लागि चाहिँ एकदमै हामीलाई बनाउनुको निम्ति आजदेखि सुरु गर्ने भएको छौँ। र एउटा कुरो के भनेदेखि यो बाटो चाहिँ हामी सबै चर्च हिँड्ने बाटो हो। यहाँबाट डेड बडीहरू पनि लिएर तल सिमेट्रीमा जान्छ यहाँबाट है। धेरै चर्चको छ यहाँनिर, युसिएनआई, सिएनआई, के अरे फ्री चर्च छ र सबै मिलेर नै यो बाटोमा हिँड्दैछौँ है। एउटा कुरो के छ भनेदेखि यो चाहिँ अब हामीले यो वर्ष अस्ति नै भनिसकेका छौँ, अब यो अहिले बोर्डहरू ढलफल हुँदै गर्दाखेरि पनि हामी कालिम्पोङ चाहिँ बोर्ड चाहिँ ढलफल हुँदैन, जो छ त्यही बस्छ। अनि यहाँनिर विकास र डेभलपमेन्टको काम हामी एकदमै अठोटसँग गरिरहेका छौँ। यहाँ हाम्रो साथमा म्युनिसिपालिटी चेयरम्यान हाम्रो रवि सर छ, उहाँको नेतृत्वमा हामी सबै एकदमै स्थिर भएर बसेर जति पनि डेभलपमेन्टका कामहरू भइरहेको छ उहाँको नेतृत्वमा यो कामहरू बनिरहेछ। र यो गाउँको लागि यो बाटोले चाहिँ धेरै सुविधा, चर्चको मान्छेहरूको लागि धेरै सुविधा हुन्छ। साथै म यहाँ भाइ बहिनीहरूलाई पनि भनिरहेको छु, यो काम चाहिँ राम्रो होस्, एकदमै पक्का होस्, जसमा हाम्रो माथिको जिटिएको सेक्रेटरीज्यू, हाम्रो चेयरम्यानज्यू अनि हामी सबै इन्जिनियर सबैको पनि कुनै किसिमको बदनामहरू चाहिँ नहोस्। र फेरि यो भन्न चाहन्छु कि हामी अब के भन्छ हात बाँधेर चाहिँ बस्ने छैनौँ। र जुन चाहिँ डेभलपमेन्टको कामको लागि हामीलाई गाउँघरले भोटमा जिताएको छ त्यो अनुसार हामी चाहिँ एकदमै यो बोर्डले चाहिँ दिलो ज्यान लिएर गर्नेछौँ।
यो अहिलेको जुन चाहिँ बाटोको उद्घाटन छ,
यहाँ टुरिस्टहरू यो चर्च हेर्न आउँछन् र उनीहरूलाई आउने बाटोहरू मलाई अप्ठ्यारो भयो। किनभने गर्ल्स स्कुलको मेन गेटको फ्रन्टपट्टिको जुन चाहिँ सिँढी छ त्यो चाहिँ उनीहरूको मेन बाटो छ, त्यही बाटो नै बहुत नराम्रो। र यहाँ हामीले यहाँ हाम्रो कमिसनर साहबलाई हामीले बिन्ती गरेका थियौँ र अहिले यो कुरा हुँदैछ। र यो कारण हामी यहाँ बुढाबुढी मान्छेहरू पनि छन्, यहाँ धेरै बाक्लो गाउँ पनि छ र धेरै मान्छेहरू हिँड्छन् यहाँ पनि, अनि कतिवटा हस्टेलहरू पनि छ यहाँ। र त्यसले गर्दाखेरि नानीहरूलाई स्कुल जानु पनि र आउनु पनि बडा सानो नानीहरूदेखि लिएर ठुला ठुला कलेजसम्मका नानीहरू यहाँ बाटोमा हिँड्छन्। र त्यसले गर्दा यो बाटो राम्रो भयो भने चाहिँ समाजको हामी बस्नेहरूलाई बडा सुविधा हुन्छ। र यसको लागि चाहिँ हामी बहुत धन्यवादी छौँ यहाँ हाम्रो म्युनिसिपालिटीप्रति र यहाँ हाम्रो वार्ड कमिसनर जो हुनुहुन्छ उहाँप्रति हामी बडा धन्यवादी छौँ। र हामी आशा गर्छौँ कि यो बाटो चाहिँ एकदम राम्रो बाटो बनिनेछ र यो नालीहरू पनि हुनपर्नेछ र पाइपलाइनहरू पनि छ, यो सबै ठिकसँग राखिदियो भने चाहिँ हामीलाई हिँड्नेहरूलाई केही अप्ठ्यारो पनि हुने छैन।
तपाईँहरूले यो बाटो बन्यो भने अरू विशेष यो बाटोको लागि विशेष आवश्यकता के को लागि छ तपाईँहरूलाई?
यो तपाईँको कतिजना यो हस्पिटलमा आउनुको लागि, स्कुल आउनुको लागि सिमेट्री त्यो तल छ, अनि यहाँबाट छोटो परेर तल हाम्रो के भन्छ भालुखोपपट्टि जाने त्यो खासमा त्यो त्यहाँ जान्छ।
खासमल पनि जान्छ।
यो त्यसले गर्दाखेरि चाहिँ बडा राम्रो छ, यो मेन रोड नै छ यहाँको। र यहाँ यस्तो बाटो हुँदैछ, अरू ठाउँमा बनिएको छ तर यही बाटो चाहिँ बनेको थिएन। अरू बहुत धेरै धेरै वर्ष,
कति वर्षको अवधिमा यो आज तपाईँको सपना पुरा हुन गइरहेछ?
यो प्राय 20-25 वर्षको समय हो र बिन्ती पनि बहुत भएको हो, तर एकपल्ट बनेको थियो, तर अब त्यो भत्किएर गयो। अब यसलाई रिपेयर गर्नुपर्ने थियो, त्यो रिपेयरको लागि चाहिँ भनेको 10-15 वर्ष भयो होला। र विशेष चाहिँ हामीले लास्ट इयर नैदेखि नै बिन्ती गरेको थियौँ, अनि यहाँ हाम्रो कमिसनर साहबले हामीलाई वचन दिनुभएको थियो र त्यो अनुसार यो पुरा हुँदैछ।
अब सुरु हुँदैछ आज, यो पुरा भएर हामीलाई बडा सुविधा हुनेछ। धन्यवाद भनेको छौँ त्यसको लागि चाहिँ। धन्यवाद हजुर। भयो। र पिता परमेश्वर आज यो बाटो बनाउन सुरु भन्नुहुन्छ, यी सबै कुरामा प्रभु तपाईँ अनुग्रह गर्नुहोस्, अगुवाई गर्नुहोस् र राम्रो काम होस्, या काम गर्नेहरूलाई कुनै जोखिम नहोस्, असल बाटो भएर सबैलाई पिता परमेश्वर सुविधा भएको होस् माग्दछौँ ख्रीष्ट येशूको नाउँमा।
को बाद यो फेरि यो एउटा यो म्याकफार्लेन चर्चको यो जुन चाहिँ सेमेट्रीसम्म जाने बाटोको जुन असुविधा थियो, यसको फेरि नयाँ रूप हुनेछ म्युनिसिपालिटीबाट भन्ने एउटा जुन चाहिँ उहाँहरूले निवेदन गरे बापत त यसको कन्स्ट्रक्सन चाहिँ माथि तपाईँ के कस्तो कुरा राख्नुहुन्छ, कस्तो हुनुपर्ने यो बाटो?
विशेष गरी मैले भोटको टाइममा भनेको थिएँ कि जित हार हुन्छ, तर अब जुन चाहिँ वार्डले चाहिँ वार्डभित्रमा एउटा राम्रोसँगले अलिकति भए पनि पर्सेन्टेज ल्याउँछ त्यो वार्डलाई चाहिँ म एउटा अवार्ड गर्छु भनेर चाहिँ दिन्छु, अनि उनीहरू अवार्डको हकदार हुन्छ भनेर मैले भनेको थिएँ। र यसमा कतिवटा कन्ट्रोभर्सी पनि मैले फेसबुकतिर देख्न पाएको थिएँ, तर अब त्यो फेसबुकमा आउने मान्छेले चाहिँ प्र्याक्टिकल चाहिँ गर्नु सक्दैन, ट्याउ ट्याउ गर्ने मात्रै हो। र हामी चाहिँ अडिग छौँ, जो कमिटमेन्ट गर्छौँ त्यो हामी काम गरेर देखाउँछौँ। र त्यो अनुरूप 4 नम्बर वार्डलाई बधाई पनि दिन्छु, किनभने 23वटा वार्डमा 4 नम्बरले एउटा बुथमै भए पनि एउटा जितको हासिल गरेको छ। त्यसोले गर्दा उहाँहरू हकदार भएको कारणले, अनि त्यसको अघि पनि म चेयरम्यान भएपछि यहाँ आउँदाखेरि मैले हेरेको थिएँ यो जग्गालाई, किनभने सिमेट्री जाने जग्गा हो। त्यो सिमेट्री जाँदाखेरि यहाँनिर क्रिस्चियन समुदायको मात्र होइन, सम्पूर्ण धर्मावलम्बीको मान्छेहरू आएर त्यसमा फ्युनरलमा समावेश भएको हुन्छ। अनि धेरै मान्छेहरू चाहिँ यो बाटो हिँड्छ। गाउँवासी जो घरहरू बनेर गएको छ उहाँलाई त असुविधा छँदैछ, तर यहाँ मरौ परेको बेलामा जुन चाहिँ सिमेट्री जाने हुन्छ त्यति बेलामा फ्युनरलमा जाँदाखेरि एकदम कचाकच अनि तल गएर एकदमै बाटो भत्किएको पनि छ, स्लिपरी एकदमै छ, त्यहाँ चिप्लो लेउलाएको भत्किएको बाटोले गर्दाखेरि मैले पहिल्यैबाट हेरिरहेकोले गर्दा अनि यो भोट सकिएपछि, कोड अफ कन्डक्ट सकिएपछि हामी हाम्रो यहाँको सम्बन्धित वार्ड पार्षद हाम्रो फिवन सर हुनुहुन्छ र गाउँको केही सजग व्यक्तिहरूसँग आएर यो जग्गालाई top to bottom last end of सिमेट्रीको जहाँसम्म पुगिन्छ त्यो जग्गालाई हामीले निर्कोल गऱ्यौँ। र हाम्रो एसआई हाम्रो मन्दिरा बहिनी पनि हुनुहुन्छ, इन्जिनियर ल्याएर नापजोक पनि गरेको छौँ। र यसमा हामी अब आज यो यसको एउटा काम गर्ने एउटा स्टार्टिङ गरेको छौँ र भोलिदेखि यहाँनिर काम स्टार्ट हुन्छ। तर यहाँ सबभन्दा ठुलो कुरा चाहिँ काम गर्दा चाहिँ डिस्टर्ब हुनु हुँदैन। काम गर्दा चाहिँ यहाँनिर म काम पाउनु त्यो काम पाउनु खालको चाहिँ हुनु हुँदैन। यहाँनिर मैले अस्ति नै देखिसकेको छु, यहाँनिर काम गर्नुमा होरबाजी होला जस्तो पनि देख्दैछु त्यो चिजलाई। र त्यसले गर्दाखेरि त्यसलाई हेरेर चाहिँ तपाईँलाई मैले मेरो गाउँलेलाई मेरो एउटा निवेदन छ, गाउँको बाटो बनिँदैछ अनि राम्रोसँगले चाहिँ उच्च स्तरीयको बाटो बनिनुपर्छ हो, दुई पैसा राख्नुपर्छ, त्यो भिन्दै कुरा हो। र यहाँ काम गर्दाखेरि पनि मैले भनेको 4-5वटा भाग गरेर म काम दिएको हुन्छु र भोलि नै यसको निदो पाउनुहुन्छ तपाईँहरूले। र 4-5वटा ग्रुपमा चाहिँ 4-5वटा ग्रुप भनेर चाहिँ उनीहरूले चाहिँ भिन्दै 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 एरियामा चाहिँ यही बाटोबाट तल अप टु सिमेट्रीमा काम गरेको हुनुपर्छ। त्यसले गर्दाखेरि गाउँमा झगडा पनि हुँदैन र बाटो पनि राम्रो हुन्छ अनि बाटो छिटोसँगले बनिन्छ पनि। र यसले गर्दाखेरि गाउँको र हाम्रो सम्पूर्ण क्षेत्रवासी अनि जति पनि अब फ्युनरल जाँदाखेरि सिमेट्रीमा जान्छन् उहाँहरूको सुविधाको निम्ति चाहिँ हामीले यो एउटा बाटो बनाउने अटोट गरेको छौँ।
वार्ड नम्बर 4 पर्छ है तपाईँ, यो जुन घर देखाइरहेको छ है, तपाईँको यो कति बाई कतिको घर हो?
हजुर हजुर हजुर। तपाईँको 25 बाई 22 छ।
अच्छा, यो तपाईँको घर जुन चाहिँ आज उद्घाटन हुन लागिरहेको छ, यो कसद्वारा भएको?
हजुर, यो चाहिँ अब पहिला सुरु चाहिँ हामी भन्नुपर्दाखेरि जो चाहिँ बोर्डबाट है घर पास भएको छ र सँगसँगै भन्नुपर्दाखेरि हाम्रो municipality Rabi sir, chairman sir जो हुनुहुन्छ है, उहाँको थ्रु र हाम्रो साथै 4 नम्बर वार्ड कमिसनर उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ है, किनकि उहाँहरूको थ्रुले नै यो सबै आज घर भएको छ होइन। यो नभएदेखिलाई त अब हाम्रो आफ्नै त यत्रो घर हुने खालके अब हामी अवस्था थिएन हाम्रो। हामी अब यो यत्रो घर बनाउँछु भन्ने कुरा हामीले सोचेको पनि थिएन है, हाम्रोमा पैसा पनि थिएन होइन। यो लोन पास भएको कारणले गर्दाखेरि यो घर चाहिँ हामीले बनाउन सक्यौँ।
अच्छा, यो परियोजना कुनद्वारा लोन पाउनुभयो म्युनिसिपालिटीबाट, कुन चाहिँ परियोजनाबाट?
परियोजना हस्पलको हजुर।
अच्छा, त तपाईँ कतिको सेटिस्फाई हुन्छ जुन चाहिँ परियोजना म्युनिसिपालिटीबाट तपाईँ प्राप्त गर्नुभयो?
हजुर, म त एकदमै खुसी, हजुर एकदमै म खुसी छु हजुर।
कुनै व्यक्तिलाई यसरी जुन यो परियोजनामा घर पाउने जुन चाहिँ रुपियाँ हुन्छ, ल कति पाउनुभयो?
हजुर, मैले तपाईँको फर्स्ट 60 पाएँ, त्यहाँदेखि 1 लाख हालिदिनु भयो है, त्यहाँदेखि फेरि 1,50,000 हालिदिनु भएको छ।
टोटल?
टोटल तपाईँको 3,60,000 त्यस्तो, ए 3,10,000। हजुर।
र तपाईँलाई यतिमा यो घर बनाउनु त तपाईँलाई
अझै पैसा
अझै छ,
हजुर, अझै अलिकति कम्प्लिट गर्नु छ। हजुर।
पैसा अझै छ।
पैसा त्यतिमै हुन्छ कि अझै पाउनुहुन्छ?
हजुर, अलिक अझै पाउँछ भन्ने नै छ।
त तपाईँलाई यो त्यति पैसामा तपाईँले यति घर बनाउनु लागि कतिको सहयोग भयो?
हजुर, बहुतै बहुतै सहयोग। हजुर, त्यो पैसा थिएन भनेदेखिलाई आज हामीले मात्रै यो घर अब थाल्ने हाम्रो अवस्थै थिएन। तर त्यो पास भएको कारणले गर्दाखेरि आज हामी यो घर हामीले बनाइरहेको छौँ। यसको लागि चाहिँ म एकदमै खुसी छु र मेरो घर परिवार है सबैजना खुसी छ।